हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, प्रधानमन्त्री सुशीला कार्कीको मन्त्रीमण्डलमा 3 जना मन्त्रीहरू थपिएर शपथ लिएका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङ, अर्थ मन्त्री रामेश्वर खनाल र गृहमन्त्री ओमप्रकाश अर्यालले शपथ ग्रहण लिएका हुन्। साथीहरू, यी तिनैजना व्यक्तित्वहरू हाम्रो देशमा नाम कलिएका र चिनिएका व्यक्ति हुन्, परिचित व्यक्ति हुन्। रामेश्वर खनालले अर्थमन्त्री भइराख्दाखेरि कुनै पनि सेवा सुविधा नलिने, मन्त्रीको तलब पनि नलिने, भत्ता पनि नलिने, कुनै पनि स्वकीय सचिव नलिने भन्ने जुन उहाँको निर्णय छ, यो निर्णय स्वागत योग्य छ। यो हो अहिलेको नयाँ नेपाल बन्नेको एउटा प्रथम खुड्किलो। यस्ता व्यक्तिहरू जब हाम्रो देशको शासन सत्तामा आउँछन् तब मात्रै हामीहरूले एउटा राहतको सास फेर्न सक्छौँ। हाम्रो देशमा जति पनि अहिलेसम्म यो 35 वर्षमा मन्त्रीहरू भए, उनीहरूको विशुद्ध काम भनेको मन्त्रीमण्डलमा पुग्ने, बिचौलियाहरू लगाउने, देशका शासन सत्ताहरूमा आफ्नो कब्जा गर्ने र लुट्ने र विशुद्ध लुट्ने मात्रै थियो। तर अहिलेका जुन 3 जना व्यक्तित्वहरू आएका छन्, यी व्यक्तित्वहरूले एउटा सन्देश र एउटा छाप छोडेर यो देशमा जान सक्नुपर्छ। र जुन गृहमन्त्री हुनुहुन्छ, गृहमन्त्रीले अहिलेको जुन वितण्डा छ, अहिलेको जुन यो नरसंहार छ, यो नरसंहारको स्पष्ट निष्पक्ष छानबिन गरेर कसैमाथि पनि द्वेषको भावना नराखिकन निष्पक्ष रूपले छानबिन गर्नुपर्छ। यो भन्दा अगाडिका पार्टीहरूले जुन गरेको र यो भन्दा अगाडिका सरकारहरूले गरेको जुन राजनीतिक प्रतिशोध थियो, त्यो प्रतिशोधलाई पनि नहेरिकन एकदम नेपालीपन, नेपाली मनबाट निस्वार्थ रूपले यसको सम्पूर्ण छानबिन गरेर अगाडि बढ्न सक्नुपर्छ। अनि जति पनि हाम्रा देशका तल गाउँ स्तरका वाडा कार्यालयहरूदेखि सिंहदरबारसम्म जले, यी जलाउनेमा जेनजीका आन्दोलनकारीहरूको कुनै भूमिका छैन। यी जलाउनेहरूलाई सम्पूर्णलाई खोजी खोजिकन कारबाहीको दायरामा ल्याउनुपर्छ। यदि यिनीहरूको सम्पत्ति छ भने त्यो सम्पत्तिबाट असुल उपर गरेर ती कार्यालयहरू बनाउन सक्नुपर्छ। अनि देशभरिका सपिङ मलहरूबाट जति पनि लुटपाट भएको छ, अनि अरू जुन व्यापारिक प्रतिष्ठानहरू छन्, ब्याङ्कहरू छन्, तिनीहरूबाट जति पनि लुटपाट भएको छ, ती लुटपाटको छानबिन गरेर ती लुटपाट गर्ने व्यक्तिहरूलाई नङ्ग्याउन सक्नुपर्छ। अब फेरि नेपालका भविष्यमा यस्ता आन्दोलनहरू भयो भने कुनै पनि व्यक्तिले त्यस्ता व्यापारिक संस्थानबाट लुटपाट गर्ने आँट र हिम्मत गर्न नसकुन्। आन्दोलन विशुद्ध आन्दोलन होस्, आन्दोलन लुटपाटमा परिणत नहोस्, यो कुरालाई ध्यानमा राखेर गृहमन्त्रीले यसमा कदम चाल्नुपर्छ। अनि साथीहरू, कुलमान घिसिङ त हामीहरूले नचिनेका व्यक्तित्व होइनन्। कुलमान घिसिङ हिजो चैतसम्म यो देशको विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक थिए। इतिहास थाहा छ, त्यो बेलाको निर्णय सबैलाई थाहा छ। यो देशको हाम्रो जुन भ्रष्ट सरकार छ, विद्युत प्राधिकरणमा भ्रष्टाचार र लुटपाटको उत्पात मचाउन नपाएर यो देशका भ्रष्ट प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूसम्मले यो देशका सबैभन्दा भ्रष्ट पार्टी एमाले र काङ्ग्रेसले यी कुलमान घिसिङलाई गलत ल्याएर त्यहाँबाट बाहिर निकालेका थिए। तपाईँहरू हेर्नुहोस्, समय कति बलवान हुन्छ। हितेन्द्र देव शाक्य कति शान शौकतले त्यो पदमा पुगेका थिए। आज उनको हविगत के भयो? आज उनले तिनै कुलमान घिसिङको तल बसेर काम गर्नु पर्दाखेरि उनको मनस्थिति के भएको होला? अनि हाम्रो देशमा जहिले पनि लुटपाट गर्ने, जहिले पनि भ्रष्टाचार गर्ने, देशमा वितण्डा मचाउने, जसले भ्रष्टाचार, गुण्डागर्दी र बलात्कार गर्न सक्दैन त्यो हाम्रो देशको नेतै बन्न सक्दैन भन्ने जुन नजिर यी पुराना पार्टीहरूले बनाएका थिए, त्यो नजिरलाई सुशीला कार्कीको जुन यो सरकार छ, त्यो यो सरकारले तोड्न सक्नुपर्छ। साथीहरू, कुलमान घिसिङलाई त्यहाँबाट बर्खास्त गर्नुको एउटै कारण थियो, लुटपाट मचाउन नपाएर देशलाई अन्धकारको युगमा ढालेर फेरि भारतबाट जेनेरेटर, इन्भर्टरदेखि ब्याट्रीदेखि लिएर सम्पूर्ण कुराहरू आयात गरेर त्यसबाट कमिसन खाएर अनि आफ्नो पार्टीको र आफ्नो झोली भर्ने र भोलि 84 चुनावमा त्यही पैसाले पार्टीलाई चुनाव जिताउने, जनतालाई मासुभात खुवाउने, रक्सी खुवाउने, साडी बाँड्ने आदि इत्यादि यी पार्टीका योजनाका कारणले गर्दाखेरि एउटा सच्चा नेपाली जसले यो देशलाई उज्यालो दियो, जसले यो देशमा लोड सेडिङ मुक्त गर्यो, त्यो एउटा कर्मचारीका पछाडि सम्पूर्ण पार्टी प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण पार्टीहरू हात धोएर पछाडि परेका थिए। आज जनताले ती सम्पूर्णलाई एउटा गतिलो थप्पड दिएका छन्। समय कति बलवान हुँदो रहेछ र व्यक्तिलाई कहिले पनि एउटा व्यक्तिले शक्ति, सत्ता र सम्पत्तिको धाक धक्कु देखाएर त्यो व्यक्तिलाई अपहेलना नगर्नु भन्ने कुरो यहाँबाट प्रष्ट हुन्छ। समयले सबै कुरो सबैलाई देखाउँछ भन्ने कुरो सबैलाई चेतना हुनुपर्छ। साथीहरू, कुलमान घिसिङले त्यति बेला नेपालका उद्योगीहरूबाट जुन विद्युत प्राधिकरणको बक्यौता उठ्न बाँकी थियो, त्यो अनुमानित 30 देखि 42 अर्बसम्मको बक्यौता छ भन्ने अनुमान छ। त्यो बक्यौता उनले उठाउनलाई तागेता गरिसके पछाडि यी जुन भ्रष्टहरू छन् यिनीहरूका मनमा ढ्याङ्ग्रो बज्यो, किनभने यिनीहरू देश र जनताका लागि काम गर्न त्यहाँ पुगेका होइनन्। यी पार्टीका नेता र यी नेताका जति पनि झोले र टट्टुहरू छन् यिनीहरूलाई आज पनि सोध्नुहोस्, एमाले र काङ्ग्रेसका झोले टट्टु, माओवादीका झोले टट्टुहरूलाई सोध्नुहोस्, उनीहरूलाई यो देश ठुलो कि पार्टी ठुलो भन्दाखेरि यिनीहरूले पार्टी ठुलो भन्छन्। यिनीहरूले देश ठुलो कि यिनीहरूका नेता ठुलो भन्नुहोस्, यिनीहरूले नेता ठुलो भन्छन्। अनि यस्ता मनस्थिति भएका व्यक्तिहरू देशको राजनीतिमा पुगिसके पछाडि देशको अवस्था र देशको हविगत के हुन्छ भन्ने कुरो हामीहरूले यो 35 वर्षमा देखिसक्यौँ। देशलाई सम्पूर्ण रूपले धाराशायी बनाएर परजीवी बनाउने, देशलाई स्वावलम्बन र आत्मनिर्भर कहिल्यै बन्नै नदिने, देशलाई कहिल्यै पनि स्थिरता दिन नसक्ने र दिनै नचाहने यी भ्रष्ट नेताहरूका कारणले गर्दाखेरि आज जनताको आक्रोश र युवाहरूको आक्रोशले यिनीहरूको सम्पूर्ण भविष्य र यिनीहरूका पार्टीहरूको सम्पूर्ण धरातल र यिनीहरूका पार्टीहरूको जगै हल्लाइदिएका छन्। अब यिनीहरू फेरि उठेर फेरि पनि यही ठाउँमा र यसरी नै पुग्छौँ भन्ने सोच्नु यिनीहरूका लागि अब त्यो दिवा सपना मात्रै हुन्छ, त्यो सकियो। साथीहरू, एमालेका जति पनि दोस्रो पुस्ताका नेताहरू छन् अहिले सामाजिक सञ्जालमा स्ट्याटसको आतंक मचाइरहेका छन्। यिनीहरूले हिजो केपी ओलीको आची पनि मिठो छ भन्ने यी दोस्रो पुस्ताका एमालेका टट्टु र झोलेहरू, केपी ओलीका हली र नोकरहरू हिजो केपी ओलीले जतिसुकै गलत निर्णय गर्दा पनि त्यसको सपोर्ट गरेर हिँड्ने यिनीहरू, अनि सरकारले जतिसुकै गलत निर्णय गर्दा पनि, केपी ओलीले जतिसुकै गलत निर्णय गर्दा पनि केपी ओलीको बोलीमा बोली मिलाएर हिँड्ने यी एमालेका दोस्रो पुस्ताका नेताहरूलाई आज सामाजिक सञ्जालमा स्ट्याटसका स्ट्याटस लेखेर स्ट्याटस आतंक मचाउने छुट छैन। विशेष गरेर एमालेका दोस्रो पुस्ताका नेताहरू महेश बस्नेत, विष्णु रिमाल, सूर्य थापा, योगेश भट्टराईहरूले बुझ्नुपर्ने कुरा के हो भने तपाईहरूभन्दा बरु काङ्ग्रेसका युवा नेताहरू 1000 गुणा ठिक रहेछन्। उनीहरूले हिजो यो सामाजिक सञ्जाल बन्दको जुन सरकारको निर्णय थियो त्यो निर्णय फिर्ता लिनलाई त्यो बेलामा पनि शेरबहादुर देउवालाई दबाब दिएका थिए। तर तपाईहरू केपी ओलीको गुलामीमा यति लिप्त हुनुहुन्थ्यो कि केपी ओलीको आची पनि मिठो छ र केपी ओलीको आचीलाई पूजा कोठामा राखेर बिहानै उठेर केपी ओलीको आची आचमनी नगरिकन तपाईहरूको बिहानीको सुरुवात नहुने तपाईहरूका नियतका कारणले गर्दाखेरि आज यो देशको अवस्था र यो देशको हविगत यो भएको। विशेष गरेर महेश बस्नेत अहिले यो सामाजिक सञ्जालमा स्ट्याटसका स्ट्याटस हाल्दैछन्। हिजो महेश बस्नेतले रमेश लेखकले हाम्रा देशका युवा युवतीहरू सरासर बेचिरहेको पुष्टि हुँदा पनि त्यही रमेश लेखकका पक्षमा सरकार लाग्दा पनि किन महेश बस्नेतको स्ट्याटस एउटा आएन? हिजो एमालेकै मन्त्रीहरू मन्त्रीमण्डलमा बसेर घुस खाइराख्दाखेरि महेश बस्नेतको स्ट्याटस किन आएन? अनि यो सामाजिक सञ्जाल बन्द हुँदाखेरि महेश बस्नेतको स्ट्याटस किन आएन? अनि आज पनि यी व्यक्ति केपी ओलीलाई राष्ट्रपिता भन्दैछन् भने यिनीहरूको मानसिकता के होला? अनि महेश बस्नेतका लागि केपी ओली ठुला हुन् कि देश ठुलो? महेश बस्नेतका लागि केपी ओली ठुला हुन् कि नेपाली जनता ठुला हुन्? यसबाट यिनीहरूको मानसिकता प्रष्ट हुन्छ कि यिनीहरू विशुद्ध एउटा व्यक्तिलाई देवत्वकरण गरेर एउटा व्यक्तिको पृष्ठपोषण गरेर त्यो व्यक्तिबाट आफूले लाभ लिनदेखि बाहेक र आफ्नो स्वार्थ पुरा हुनदेखि बाहेक अरू केही पनि यिनीहरूले गरेका छैनन्। हिजो योगेश भट्टराई संसदमा कुर्लिन्थे, यो देशमा हामीहरूलाई कारबाही गर्ने को छ, कारबाही गरेर देखाओस्, छानबिन गर्ने को छ देखाओस् भनेर यिनी आफू कुर्लिन्थे। यिनी अहिले भिजेको मुसो जस्तो भएर सामाजिक सञ्जालमा हामी छानबिनका लागि तयार छौँ भन्दैछौँ। त्यो बुद्धि हिजो किन आएन? त्यो बुद्धि हिजो तिमीहरूको दिमागमा किन फुरेन? अनि आज शासन सत्ता र देशले र हाम्रो देशको अवस्था उल्टे फेरिसके पछाडि यो बुद्धि फिर्नुको कुनै अर्थ छैन। हिजो जुन कुरा गर्नु थियो त्यो कुरा हिजै गर्नु पर्थ्यो। अब समयको माग जे छ त्यो अनुसार चल्न सक्नुपर्छ। यदि एमालेका दोस्रो पुस्ताहरूले समय र यो जुन अहिलेको आन्दोलन छ, यो परिवर्तन छ, यो परिवर्तनलाई स्वीकारेर अगाडि बढ्न सकेनन् भने केपी ओली, शेरबहादुर देउबा, प्रचण्डको जुन राजनीतिक धरातल थियो त्यो धरातल समाप्त भयो। यिनीहरूको पनि राजनीतिक धरातल यो देशबाट समाप्त हुन्छ। यदि परिवर्तनलाई स्वीकार्न नसक्ने हो भने जुन जनताको चाहना, युवाको चाहना छ, देशको चाहना छ, त्यो चाहनाका विपरीत जाने हो भने यिनीहरूको भविष्य पनि अन्धकार छ। सोचेर अगाडि बढ्नुहोस्। म तपाईहरुको दुश्मन होइन, म महेश बस्नेतको पनि दुश्मन होइन, म योगेश भट्टराईको पनि दुश्मन होइन, म सूर्य थापाको पनि दुश्मन होइन, म विष्णु रिमालको पनि दुश्मन होइन। म उनीहरूलाई व्यक्तिगत रूपले चिन्दा पनि चिन्दिनँ। म यो देशको लोकतन्त्रलाई माया गर्ने व्यक्ति हुँ, यो देशको प्रजातन्त्र जीवित रहोस् भन्ने व्यक्ति हुँ। तर तपाईहरू विशेष गरेर एमालेका दोस्रो पुस्ताका नेताहरू यो देशको लोकतन्त्र, यो देशको प्रजातन्त्र, पार्टीभित्रको लोकतन्त्र सम्पूर्णलाई समाप्त गरेर तपाईहरू एउटा व्यक्ति किम जोङ बनाउनका लागि उद्धत भएर लाग्नु भएको थियो। त्यसैको परिणाम हो यो। हिजो 23 गते बेलुकासम्ममा महेश बस्नेतले आदरणीय हाम्रा बा राजीनामा देऊ, जनताको आवाज यो छ, यो देशमा वितण्डा मचिरहेको छ, अब यो गर्नु हुँदैन, सत्तामा बस्नु हुँदैन भनेर महेश बस्नेतले एक शब्द बोले। यिनी आज पनि तिनै व्यक्तिको पृष्ठपोषणमा लागिरहेका छन्। आज पनि तिनै व्यक्तिलाई यिनले राष्ट्रपिता भनेर भनिरहेका छन् भने यस्ता व्यक्ति यो देशको राजनीतिबाट समाप्त हुन्छन् र भइ पनि सके। साथीहरू, महेश बस्नेतलाई बलात्कारको आरोप लगाएको छ। त्यो बलात्कारको आरोप हामीहरूले लगाएको होइन। उनी सामाजिक सञ्जालमा कुर्लिरहेर टिभी पत्रकारहरूलाई धम्की दिइरहेको देखिन्छ। महेश बस्नेतज्यू, बलात्कारको आरोप तपाईलाई लागेको हो, तपाईलाई लागेको आरोप तपाईले पुष्टि गर्न सक्नुपर्छ। हो भने हो, होइन भने होइन। हिजो तपाईहरूको शासन सत्ता हुँदाखेरि एउटी महिला सडकमा रुँदै न्यायको लागि भिख माग्दै हिँडिरहेकी थिइन्। तपाईहरूले सत्ताको दम्भको भरमा तिनका आवाजहरूलाई कुल्चिने काम गर्नुभयो। ती महिलालाई गुन्डा लगाएर कुटपिट गर्ने काम गर्नुभयो। एन महरलाई बलात्कारको आरोप लागेको छ। 2 वर्षदेखि ती युवती चिच्याइ चिच्याइ यी विगतको सरकारसँग न्याय मागिरहेकी थिइन्। शक्ति र सत्ताको दम्भमा त्यसलाई पनि दबाउने प्रयास गर्नुभयो। हो, यही दबाउने जुन तपाईहरूको प्रयास छ, यसबाट उब्जेको यो विद्रोह हो। यो विद्रोहलाई स्वीकार गर्नुहोस्, आफ्ना गल्ती कमी कमजोरीहरूलाई सुधार्नुहोस् र सम्पूर्ण जनतासँग माफी मागेर अगाडि बढ्ने हिम्मत गर्नु भएन भने तपाईहरूको पनि अवसान निश्चित छ। यो कुरालाई लेखेर राख्नुहोस्। म अहिलेको सरकार, अहिलेकी प्रधानमन्त्री महिला शक्ति सुशीला कार्कीसँग मेरो एउटा अनुरोध के छ भने यी महेश बस्नेत, एन महर र जति पनि पार्टीमा बलात्कारीको आरोप लागेका यी व्यक्तिहरू छन्, यिनीहरूलाई महिलाको सम्मान गर्दै पहिला यिनीहरूलाई छानबिनको दायरामा ल्याएर दोषी हुन् भने यस्ता व्यक्तिहरूलाई आजीवन कारावासको सजाय हाल्नुपर्छ। ती महिलाहरूको सम्मानलाई बरकरार राख्न सक्नुपर्छ। यदि बलात्कार भएको होइन भने ती आरोप लगाउने महिलाहरूलाई जेलमा कोच्न सक्नुपर्छ, ताकि कुनै पनि व्यक्तिलाई फेरि कुनै पनि महिलाले बलात्कारको आरोप लाउन नसकुन्। र यिनीहरूले यदि बलात्कार गरेको हो भने र यिनीहरू बलात्कारी हुन् भने यो देशमा अब कुनै पनि पुरुषले कुनै पनि महिलालाई बलात्कार गर्नलाई 1000 चोटि सोच्नुपर्ने बाध्य बनाउने त्यस्तो यिनीहरूलाई कारबाही गर्नुहोस्। यिनीहरूलाई जेलमा कोच्नुहोस्, यिनीहरूलाई सर्वस्व सहित यिनीहरूको सम्पूर्ण सम्पत्ति जफत गरेर यिनीहरूलाई जेलमा कोच्नुपर्छ यदि यिनीहरू बलात्कार हुन् भने। साथीहरू, हिजो आफ्नो शासन सत्ता हुँदाखेरि चुइक्क नबोल्ने, केपी ओलीको आची पनि मिठो छ भनेर हिँड्ने, केपी ओलीले पश्चिमबाट घाम उदाउँछ भन्दा पनि हो भनेर प्याट्ट ताली बजाउने, केपी ओलीले म झोले हुँ भन्दा झोले हुने, केपी ओलीले म भ्रष्ट हुँ भन्दा भ्रष्ट हुने, केपी ओलीले देश बेचौँ भन्दा देश बेच्न सहमत हुने, जे गर्न पनि सहमत हुने। अनि अहिले यिनीहरूको जुन शासन र सत्ता जुन यिनीहरूका हातबाट चिप्लिसक्यो, यो चिप्लिसके पछाडि यिनीहरूले जुन यो सामाजिक सञ्जालमा जुन स्ट्याटसको आतंक मचाउँदैछन् त्यो कतिसम्म जायज छ, कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।